नमस्कार। अब यो सबै कुरो सबैले राम्रै गर्छन् भन्ने पनि हुँदो रहन्छ, हुँदा पनि हुँदैन। आखिर मान्छे हो, कमजोरी सबै ठाउँमा हुन्छ। अहिले यो विगत केही दिनदेखि नेपालको उच्च शिक्षामा असाध्यै भद्रगोलको अवस्था सिर्जना भयो। यो सिर्जना गर्ने भनेको पनि अहिलेकै नेपाल सरकारले गरेको सिर्जना हो। यो तपाईँको चाहिँ यो अध्यादेश ल्याएर सबै तपाईँको यो विश्वविद्यालयहरूको चाहिँ तपाईँको यो सिनेटदेखि लिएर एकाडेमिक काउन्सिलदेखि लिएर होइन, अब कुनै विश्वविद्यालयमा अब तपाईँको डिनहरूको खारेजी भएको छ, कुनै विश्वविद्यालयमा डिनहरूले काम गरिरहेको अवस्था छ होइन। जुन विश्वविद्यालयमा तपाईँको चाहिँ यो पोलिटिकल नियुक्तिमा पोलिटिकल दलीय भागभन्डामा डिन नियुक्ति भएको छ, त्यो विश्वविद्यालयको चाहिँ डिनहरू चाहिँ काममै लागिराखेकै छन्। अनि जुन विश्वविद्यालयमा चाहिँ एकाडेमिक सेलेक्सन भएको छ डिनहरूको, त्यो विश्वविद्यालयहरूको डिनहरू चाहिँ खर्लप्पै तपाईँको चाहिँ पदबाट हटाइएको छ। यस्तो भद्रगोल स्थिति हामीले कल्पना गरेको थिएन। शिक्षामा अलिकति राम्रै पकड भएको मान्छे हुनुपर्छ। अलिकति यो इम्याच्योर टाइपको तपाईँको चाहिँ यो डिसिजन लाग्यो मलाई। त्यसैले यो भन्नै पर्ने अवस्थाहरू भएर मैले यो भिडियो बनाएको हो। अब हेर्नु न कस्तो छ भने अब सिनेट छैन, एकाडेमिक काउन्सिल छैन होइन। अब तपाईँको यहाँ अहिले बजेट बनाउने बेला भइरहेछ विश्वविद्यालयहरूको। अब तपाईँको यो कहिले बनाउने हो? सिनेटमा त प्रेजेन्ट गर्नु पऱ्यो नि, बजेटमा त्यहाँ पास गर्नु पऱ्यो नि होइन। अब वैशाख सकियो होइन, अब 2 महिनाभित्रमा भिसी नियुक्ति हुने सम्भावना होला। 8वटा विश्वविद्यालयको त उहाँहरूले विज्ञापन गर्नुभएको छ, अरू विश्वविद्यालयको बारेमा के हो? प्रश्न छैन, सरकारै प्रश्न छैन। यस्तो प्रश्न हुनुपर्ने कि नपर्ने होइन। त्यस कारण चाहिँ यो भद्रगोलको स्थिति सिर्जना गर्यो नेपाल सरकारले। यसमा चाहिँ हामीले आवाज उठाउनुपर्छ। यो तपाईँको चाहिँ किन जस्तो भन्नुहोस् ल, काठमाडौँ विश्वविद्यालयको कुरा गर्नुहुन्छ, काठमाडौँ विश्वविद्यालयको भिसी सेलेक्सन कमिटी कसले बनाउँछ? सिनेटले बनाउँछ। अब सिनेटै छैन, उपकुलपति नै छैन, डिन नै छैन, सिनेट कसरी बस्ने होला? कि त अब प्रधानमन्त्री, शिक्षा मन्त्री, अनि तपाईँको शिक्षा सचिव, अनि यो चाहिँ तपाईँको अर्थ सचिव, अनि अब निमित्त भिसी बसेर तुरुन्तै टुङ्गो लगाउनु पर्यो। त्यतिले कोरम पुग्छ पुग्दैन हेरौँ, त्यो पनि पुग्दैन। अब तपाईँको अरू विश्वविद्यालयहरूको पनि हालत त यही हो, छैन, भद्रगोल छ न। अब परीक्षाको तपाईँ कति ठाउँमा त परीक्षा पनि स्थगित भएको छ, रजिस्ट्रार छैन होइन, कर्मचारी प्रशासन ठप्प छ, विद्यार्थीको रिजल्ट ठप्प छ, रजिस्ट्रार छैन होइन। अब तपाईँ एक्जिक्युटिभ काउन्सिल बस्दैन, भिसी पनि छैन, रजिस्ट्रार पनि छैन। त्यसले चाहिँ के गर्दै तपाईँको भन्दाखेरि चाहिँ विश्वविद्यालयको चाहिँ यो डे टु डे एक्टिभिटी ठप्प पारिदियो। कस्तो अवस्थामा ठप्प पारेको छ हेर्नुहोस् त। नयाँ आर्थिक वर्ष आउने बेला भएको छ, पुरानो आर्थिक वर्षको चाहिँ तपाईँको यो सबै क्लियर गर्ने बेला छ, बजेट बनाउने बेला छ होइन। यो त साह्रै भद्रगोलको अवस्था सिर्जना गर्यो नेपाल सरकारले भनेको चाहिँ मैले चाहिँ यो पक्कै हो, यो मलाई लागेको कुरो यो होइन। त्यस कारण चाहिँ तपाईँको यस्तो किसिमले सोच विचार बिना त्यो अध्यादेश शनिबार त उहाँहरूले यता राष्ट्रपतिबाट जारी हुने भएपछि त एउटा रोड म्याप त उहाँहरूसँग रेडी हुनुपर्थ्यो नि। Then what? अब अहिले तपाईँको 8वटा विश्वविद्यालयको चाहिँ त्यो जुन यो भिसी सेलेक्सन कमिटी गठन गरेर चाहिँ विज्ञापन निकालेको छ 10 दिनभित्रमा भनेर। अब त्यही प्रक्रियाद्वारा योभन्दा अगाडि नियुक्त भएका भिसीहरूलाई किन हटाएको त्यसो भए? ए त्यही प्रक्रियामा जानु भने नयाँ प्रक्रिया त केही पनि छैन होइन, कार्यविधि त्यही हो। अब यो प्रकारले पनि कहीँ उच्च शिक्षा अगाडि बढ्छ? बढ्दै बढ्दैन नि। यसले त पछिसम्म लङ लास्टिङ यसको चाहिँ इम्प्याक्ट पर्छ। अब निमित्त दिने पनि कुनै विश्वविद्यालयमा निमित्त दिएको छ, स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त त देखियो, अरू विश्वविद्यालयको बारेमा के हो? काठमाडौँ विश्वविद्यालयको पनि निमित्त भिसी भनेर त भनिएको छ, तर अझै पनि न्युजहरू त कन्ट्रोभर्सियल न्युजहरू आइरहेछ होइन। अब तपाईँको हेर्नु न, त अब त Madan Bhandari science and technology युनिभर्सिटीको कुरा गर्नुहुन्छ कि नेपाल युनिभर्सिटी अफ नेपालको कुरा गर्नुहुन्छ कि, उहाँहरूको बोर्ड अफ ट्रस्टी छ नि होइन।
अब बोर्ड अफ ट्रस्टीले अब मदन भण्डारीको केसमा प्रेसिडेन्ट छ, त्यहाँ भिसी भन्ने छैन। त्यो प्रेसिडेन्टको चाहिँ तपाईँको चाहिँ यो छनौट गर्ने समिति त्यहाँको बोर्ड अफ ट्रस्टिजले बनाउनु पर्छ, होइन? अब बोर्ड अफ ट्रस्टिजमा जो जो मेम्बर छ त्यो मेम्बरै अब सबै तपाईँको मोस्ट अफ देम are तपाईँको out of job right now. त्यस्तै तपाईँको युनिभर्सिटी नेपालको केसमा हेर्नुहोस् भने बोर्ड अफ ट्रस्टिजको त्यही हालत छ। उपकुलपति छनौट समिति कसले बनाउने हो? अझ योगमाया तपाईँको आयुर्वेद हिमालयन विश्वविद्यालय कुरा गर्नुहोस् भने त्यहाँ त विश्वविद्यालय परिषद बनी छ, परिषदले छनौट समिति बनाउने हो। अझ को त्यो परिषदको बैठक कसरी बस्ने होला? परिषदका सदस्यहरू नै छैनन् त्यहाँ, अब अध्यक्ष उडाइदिइसकेका सबै। नेपाल खुला विश्वविद्यालय त झन् तपाईँहरूले बिजोग गरेको छ गभर्मेन्टले। पुस महिनामा विज्ञापन गर्यो, पुसको 30 गतेसम्म चाहिँ उपकुलपतिको लागि आह्वान गर्यो, होइन? अनि माघको 2 गतेबाट त आचार संहिता लाग्यो चुनावको। अब त्यो त्यतिकै ठप्प बसेको छ। त्यो अहिले गभर्मेन्ट आएको पनि त अब तपाईँको चाहिँ 5 हप्ता त भयो, त्यसको बारेमा एउटा कुनै नोटिस पनि छैन, के पनि छैन। त्यो विज्ञापन उहाँहरूले खारेज गरे हो कि नयाँ विज्ञापन गर्ने हो त्यो पनि अत्तोपत्तो छैन। त्यसैको फेरि छनौट समिति बनाउने हो भने विश्वविद्यालय अनुदान आयोगको तपाईँको अध्यक्षको अध्यक्षतामा बनाउनु पर्छ। अब विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष पनि छैन, सचिव पनि छैन। हेर्नु त भद्रगोल। नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ भिसी छनौट समितिको चाहिँ तपाईँको नयाँ बनाएको छ प्रावधान। अब त्यो नयाँ प्रावधान अनुसार त्यो कहिले त्यहाँ तपाईँको चाहिँ त्यो समिति बन्ने हो त्यो पनि पत्तो छैन, होइन? अब विश्वविद्यालयहरू त सबै तपाईँको चाहिँ के अरे बन्धक बनाइदियो क्या, अहिले बन्धक बनाइदियो, कामै ठप्प बनाइदिने काम त गर्नु भएन नि। अब तपाईँको हेर्नुहोस् त, अब यो साउनदेखि हुने नयाँ सेमेस्टरमा तपाईँको चाहिँ यो नयाँ नयाँ कार्यक्रमहरूको लागि चाङ तपाईँको लाइन बसिरहेको छ, एकाडेमिक काउन्सिल मिटिङ हुनु पाएको छैन। अब त्यो एकाडेमिक काउन्सिल मिटिङ कहिले हुने, कहिले त्यसलाई तपाईँको अब उहाँ तपाईँको अब 2 महिना अगाडिदेखिबाट त तपाईँको प्रचार प्रसार गर्नु पऱ्यो, तपाईँको त्यसको चाहिँ तपाईँको चाहिँ विद्यार्थीको भर्नाको लागि सूचना निकाल्नु पऱ्यो। अब एकाडेमिक काउन्सिल नबसिकन के गर्ने हो, त्यो करिकुलम कसले पास गर्ने हो? यो प्रकारको भद्रगोल स्थिति चाहिँ नेपाल सरकारले गर्नुहुन्थेन। यो उहाँहरूको ठुलो भुल हो, उहाँहरूले गल्ती गर्नुभएको छ, माफी माग्नुपर्छ उहाँहरूले। तत्कालै गर्न नसकिने काममा हात हालेर तपाईँ यस्तो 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 भद्रगोल स्थिति त हामीले यो नयाँ सरकारबाट होइन, जुन एउटा उत्साह उमङ्ग जुन आशा लिएर हामी अगाडि बढेका थियौँ त्यसमा त तुषारपात गरिदियो नेपाल सरकारले। कोही छैन, कहीँ छैन। हेर्नुहोस् उच्च शिक्षामा यसरी पनि काम रोक्ने किसिमले उच्च शिक्षालाई भद्रगोल बनाउने काम जुन भएको छ त्यो अक्षम्य हो, यो सरकारको अपराध हो। यसलाई कसरी सल्टाउने भन्ने कुरो नेपाल सरकारको रोडम्याप स्पष्ट हुनुपर्थ्यो, अध्यादेश सँगसँगै आउनुपर्थ्यो roadmap, which they did not have. भ्याकुममा काम गरिरहेको छ। यो कसैको लहर हो? उच्च शिक्षा नेपालको चाहिँ तपाईँको भद्रगोल बनाएर चाहिँ अगाडि बढ्छु भन्ने पनि काहीँ हुन्छ, सोच हुन्छ? अब अहिलेकै तपाईँको हेर्नुहोस्, यहाँ मेरिटोक्रेसीको आधारमा तपाईँको चाहिँ विश्वविद्यालयको उपकुलपति भर्ना गर्ने पनि कार्यविधि बनाएको छ। कार्यविधि हामी सबैले पढाएछौँ, जसमा तपाईँको 65 अङ्क सब्जेक्टिभ जजमेन्टमा जान्छ, सब्जेक्टिभ जजमेन्टमा जान्छ। भिजन पेपर, स्ट्रेटेजिक पेपर, तपाईँको चाहिँ यो एक्सन प्लान, इन्टरभ्यूमा हालेको अङ्क हेर्नु त 65% छ आउट अफ 100। अब त्यो चाहिँ अहिलेको एआईको जमानामा तपाईँले सबै चेक गर्न सक्नुहुन्छ? त्यसको वस्तुगत रूपमा तपाईँको त्यो क्राइटेरिया बनाएकै छैन इभ्यालुएसन गर्ने। त्यहाँ राखेको क्राइटेरिया हेर्नुहोस् त, सबै गोलमटोल क्राइटेरिया छ। यति पनि विचार नगर्ने शिक्षा मन्त्रालय हुन्छ, क्याबिनेट हुन्छ? ल, हाम्रो शुभकामना तपाईँहरूको चाहिँ बुद्धि पलाओस् चाँडै। युनिभर्सिटी ग्रान्ट कमिसन हेर्नु त, विश्व ब्याङ्कको ऋणमा तपाईँको चलेको छ $60 मिलियन लोनमा। यो तपाईँको यो असार मसान्तमा त्यो प्रोजेक्ट एन्ड हुन्छ। प्रोजेक्टको काम सब ठप छ, पेमेन्ट सब ठप छ, प्रोग्रामहरू जुन अगाडि बढिरहेको थियो अड्क्या छ। टिचर ट्रेनिङका कुरा गर्नुहुन्छ कि एलएमडिपीका कुरा गर्नुहुन्छ कि सबै बन्द भयो। अब अध्यक्ष छैन, सचिव छैन, मिटिङहरू भएको छैन, सबै पेन्डिङ छ।
त्यसको बारेमा कहीँ नेपाल सरकार बोलेको छैन। No words. Nepali नागरिकको यो सबै सूचना पाउने हक त अहिलेको सरकारले त काटिदियो, बन्द गरिदियो त्यो। यही हो डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको। यसै गरी अगाडि बढ्ने हो भने नेपालको उच्च शिक्षा गयो, सिद्धियो, भत्क्यो। ल विचार गरौँ साथी हो, यो त भएन, नभएको कुरा भएन भन्नुपर्छ, प्रष्टै भन्नुपर्छ, होइन? त्यस कारण चाहिँ यसरी चाहिँ तपाईँको यो चाहिँ तपाईँको विश्वविद्यालयहरूलाई के गर्न खोजेको हो, किन यसो गरेको हो? There is no reason that they don't want to give any reasons to the public. है। यो मेरो रिस होइन, यो देशको भविष्यको कुरा हो, यसमाथि खेलवाड गर्न पाइँदैन, खबरदार।